Back to my channel again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी चाहिँ अब घरबाट बाहिर निस्किसक्यौँ। अनि आज चाहिँ थोरै सपिङ गर्नुपर्ने छ। अनि हामी चाहिँ के के सपिङ गर्छौँ भनेर चाहिँ तपाईँहरूले भिडियो एन्डसम्म हेर्नुपर्नेछ। अनि आज चाहिँ डेन्जरै घाम लागेको छ होइन, 12-1 बज्दैछ। सो अब हामी चाहिँ जान्छौँ अनि हेर्दै गर्नुहोला भिडियो एन्डसम्म। यो दुइटामा हामी चाहिँ एउटा लिँदैछौँ। I think we gonna buy this, किनभने योभन्दा चाहिँ यो राम्रो छ कलर, that's why हामीले यो किन्छौँ होला। अनि एउटा यो, अनि अरू हामी हेर्दैछौँ। हामी एउटा चाहिँ यो वेट टिस्यु लिँदैछौँ। अनि अब उता जाउँ। लिन्छ।
Please hold the handrail tightly. 下一站係蔡意橋。Next stop is Choi Yee Bridge.
हामी चाहिँ अहिले अलि अगाडि आइपुगेको थियौँ घरमा। अनि आएर चाहिँ खानाहरू खाएर अनि फ्रेस भएर हामी अहिले घर बसेको छौँ। अनि मैले चाहिँ अघि तपाईँहरूलाई देखाइहालेँ बाहिर गएको, सपिङ गरेको भनेर होइन। अनि मैले चाहिँ के के किनेँ भनेर चाहिँ तपाईँहरूलाई म अब देखाउन जाँदैछु। अनि हामी चाहिँ घरमा छिटो आयौँ होइन, किनभने अब अहिले म धेरै अलि हिँड्नु पनि सक्दैन। अनि प्लस अब अहिले अलि हेल्थहरू इस्यु भइरहेको छ नि, त्यही भएर धेरै बाहिर हिँड्नु अलि मलाई कम्फोर्टेबल हुँदैन, त्यही भएर म अलि छिटो घरमा आइपुगेँ। अनि म चाहिँ अब हजुरहरूलाई देखाउन जाँदैछु के के किनेँ भनेर। अनि यो चाहिँ मैले सबै बेबीको सामानहरू किनेको छु। अनि अब हामीलाई पनि थाहा छैन होइन, अब के के अब कस्तो राम्रो हुन्छ भनेर। अनि त्यही पनि हामीले अब रिसर्चहरू गरेर, युट्युबहरूमा हेरेर, यताउति गरेर हामीले अब राम्रै किन्यो होला प्रोडक्टहरू। अनि सो म तपाईँहरूलाई देखाउँछु। सो फर्स्ट आइटम चाहिँ मैले किनेको यो हो। अनि यो चाहिँ बोतल वार्मर हो होइन। अनि अब बच्चालाई दुधहरू हालेर चाहिँ यहाँ वार्म गर्ने उयो हो, मेसिन हो। अब म चाहिँ खोलेर पनि देखाउँछु ल, मैले पनि यो हेरेको छैन भित्र, अनि म यो भिडियोमै हेर्नेछु। यस्तो छ। अनि सो यस, यो चाहिँ यस्तो छ होइन। अनि यो चाहिँ अब मैले भनिहालेँ बोतल वार्मर हो भनेर। अनि हामी पनि यो फर्स्ट टाइम युजर हो होइन, थाहा छैन अब यसको प्रोसेस कस्तो छ भनेर। हामी चाहिँ पछि अब यसलाई हेर्नुपर्छ। सो फर्स्ट आइटम चाहिँ यो हो। सो the second item चाहिँ यो हो। यो चाहिँ वेट टिस्यु पेपर हो होइन। अनि यो चाहिँ यसरी तिनवटामा चाहिँ अलिकता सस्तो थियो, अनि त्यही भएर मैले चाहिँ यो प्याकेट किनेको। यो चाहिँ एनयुकेको हो। यो चाहिँ एकदम हेभी छ कि, अनि त्यही भएर मलाई यो राम्रो हुन्छ होला भनेर मैले किनेँ। वेट टिस्यु पेपर, त्यो पनि काम लाग्ने। थर्डमा चाहिँ यो बोतल, यो बोतल पनि त्यही कम्पनी, त्यही ब्रान्डको हो। अनि यो चाहिँ अहिले हामीले एउटा मात्रै किनेको छौँ। अनि अब पछि पछि अब फेरि अझै थप्नु पऱ्यो भने किन्दै जान्छौँ हामीले चाहिँ। फर्स्ट आइटम बोतलको यो चाहिँ यहाँ लेखेको हुन्छ नि त कति मन्थको लागि भनेर। अनि यहाँ चाहिँ 0 टु 6 मन्थ लेखेको छ। अनि त्यही भएर हामीले यो किनेको छौँ अहिलेको लागि। अनि यो चाहिँ थर्ड आइटम भयो। अनि फोर्थ आइटममा चाहिँ छ यो डाइपर चेन्ज क्रिम। यो चाहिँ डाइपर एरियामा चाहिँ लाउने क्रिम हो होइन। अब बेबीहरूको त एभ्री टाइम हामीले प्याम्पर्सहरू लगाइदिनु पर्छ होइन। अनि उनीहरूलाई पनि अब कम्फोर्टेबल हुँदैन एभ्री टाइम त्यो प्याम्पर्स होइन। अनि त्यही भएर स्किनमा चाहिँ प्रब्लम्सहरू आउँछ। सो त्यही भएर पहिले मैले यो क्रिम रेडी गरेर राखेको छु लाउनुको लागि। अब गर्मी पनि छ होइन, गर्मीमा चाहिँ झन् एक्स्ट्रा केयर गर्नुपर्ने हुन्छ। सो यो क्रिम छ, डाइपर क्रिम। अनि अर्को आइटममा चाहिँ लोसन किनेको छौँ होइन। हामीले चाहिँ यो लोसन र अनि बडी वास अनि स्याम्पूहरू हेरेको थियो नि त। अनि हामीले अर्कै ब्रान्डको हेरेको थियो कि पहिला चाहिँ, कस्तो के हो, एभिनो हो कि समथिङ त्यस्तै हेरेको थियो, हेर्दै बसेको थियो होइन। अनि ठ्याक्कै त्यहाँको स्टाफ आएर चाहिँ हामीलाई यो सजेस्ट गरेको थियो। अनि यो चाहिँ अहिले एकदम राम्रो छ अनि मार्केटमा एकदम चलेको, मदर्सहरूको एकदम रेकमेन्ड भएको चाहिँ यो हो भनेर हामीलाई सजेस्ट गरेको थियो। अनि त्यही भएर हामीले चाहिँ हेऱ्यौँ होइन। अनि हामीलाई ट्राई गर्न दियो। अनि एभोकाडोको रहेछ। अनि हामीलाई मन पऱ्यो चाहिँ हामीले यो किन्यौँ। यो चाहिँ लोसन हो, बडी लोसन। अनि यही सेम यसकै चाहिँ यो चाहिँ हेयर एन्ड बडी वास हो। यो चाहिँ एउटै ब्रान्डको हो। अनि यो र यो किनेको छौँ। यो बडी लोसन अनि यो चाहिँ स्याम्पू र अनि बडी वास। यो चाहिँ 165को, यो चाहिँ 150को हो। यो यति नै हो हाम्रो। सो यस गाइस, त्यति नै थियो आजको आइटमहरू। टोटल 6 आइटम्सहरू थियो। म तपाईँहरूलाई त्यो देखाइ नै हालेँ अनि तपाईँहरूले हेर्नु नै भयो होला। अनि म चाहिँ अब नयाँ जर्नी एज अ मम होइन इन्टर हुँदैछु होइन। अनि मलाई कति कुराहरू थाहा पनि हुँदैन। अनि कति प्रोडक्टहरू चाहिँ मैले बेबीको सामानहरू आफैले रिसर्च गरेर हुन्छ कि या अब त्यहीँ गएर अब त्यहीँको स्टाफहरूले रेकमेन्ड गरेर हुन्छ कि त्यसरी मैले किनेको थिएँ यो सामानहरू। अनि अब आउने दिनहरूमा पनि म किन्नेछु। अब चाहिने सामानहरू त अझै थुप्रै किन्नु बाँकी नै छ। के अरे, त्यो सबै म तपाईँहरूलाई भिडियोमा देखाउने छु। सो I hope तपाईँहरूलाई मन पर्यो होला होइन मैले किनेको सामानहरू। अनि यस अस्ति मैले यो पनि प्रेग्नेन्सी पिलो होइन, यो पनि किनेको थिएँ, देखाउनु बिर्सेको। यो चाहिँ पिलो हो, लाइक यसरी यसरी यस्तो गर्ने अनि यहाँ बिचमा चाहिँ हामी सुत्ने, यस्तो साइड साइडमा यो चाहिँ हाम्रो बडी लाइक हाम्रो उसहरू टमीहरू बढिरहेको हुन्छ अनि यहाँ रेस्ट गरेर सुत्ने पार्ट हो यो चाहिँ बिचको। अनि त्यसको पछाडि चाहिँ यो पनि छ, त्यसको पछाडि यो पनि छ। यो चाहिँ साइडमा यस्तो गरेर सुत्ने हो। अनि पछाडि चाहिँ हाम्रो ब्याकमा चाहिँ ब्याक पेन हुन्छ नि त। अनि यस्तो पछाडि यो चाहिँ यस्तो राखेर चाहिँ हामी यस्तो अगाडि यस्तो राखेर चाहिँ यो सुत्ने हो। यो पनि मैले यो देखेर किनेको, राम्रो लागेर किनेको होइन, तर जस्ट कम्फोर्टेबल छ। मलाई सुत्नमा चाहिँ अहिले अलि गाह्रो भइरहेछ होइन, अनि त्यही भएर मैले किनेको थिएँ, राम्रो लाग्यो मलाई यो। अनि या त्यही हो यो। अब मलाई चाहिँ अब it feels so comfortable होइन यहाँ सुत्दाखेरि चाहिँ अहिले आजभोलि, अनि because of this. अनि त्यति नै थियो। अब भिडियोको एन्डमा पनि आइसक्यो। सो म चाहिँ अब भिडियो ऱ्याप गर्नेछु। त्यति नै थियो। I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने don't forget to like, comment, share and subscribe. अनि thank you so much guys for your love and support. पहिला पहिलाको भिडियोहरूमा यति धेरै माया सपोर्ट दिनुभएकोमा। So yes guys, see you on next video. Till then take care, bye bye.